There no difference between one and other के यिनीहरू बालेन शाह, रवि, गगन, विश्वप्रकाश
उस्तै हुन्।
उस्तै हुन् कि त्यहाँ सबै सञ्चालित बाहिरैबाट छ यिनीहरू। तपाईँको हेर्नुहोस्, युथ त युथ हो होइन, केही 10-20 वर्ष 30 वर्ष फरक होला, तर यिनीहरूको प्याटर्न एउटै हो, एउटै हो, मेन्टालिटी एउटै हो तपाईँको।
भनेपछि यो
खालि त्यो दल मात्रै फरक हो, चुनाव चिन्ह मात्रै फरक हो, यिनीहरू
भनेपछि रोड म्यापरहरू पनि फरक हुन् कि एउटै हुन् त?
एउटै हुनसक्छ नि तपाईँ रोड म्याप त। जसले अहिले यो जेएनजी मुभमेन्ट गराएर जति चर्चामा आइरहेको छ, विशेष गरी बाबरा फाउन्डेसन लगायत अरू अरू सात आठवटा पार्टी ए आइएनजिओहरू तिनीहरूले हो नि त यहाँ मुभमेन्ट गरिरहेको, तिनीहरूले गराइरहेको छ सबै कुरा पार्टी पार्टीमा उनीहरू।
समता फाउन्डेसन अर्गानिक विद्रोह सन्जु, त्यही अर्गानिक विद्रोह हो, जेएनजी विद्रोह आयातित होइन।
एमाले पनि गराइरहेको छ। एमालेमा मैले एमालेमा चाहिँ अझ शक्तिशाली छ ओली भनेर किन भन्यो भने तपाईँको एमालेमा चाहिँ यसरी निस्कन सकेको छैन अहिले पनि।
किन भन्नुभयो तपाईँले?
तपाईँको जुन बाहिरी भित्र त छ योगेश भट्टराई, अब गोकर्णजीहरू को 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 छ उहाँहरूको, तर यो हाल जुन कङ्ग्रेसको नाङ्गो नाच छ, जसरी बाहिर फिल्डमा आएको छ, चुनावी टाइममा चुनावको मुखमा आइसक्यो तपाईँको, भोलि 21 गते हुने नहुने आफ्नो ठाउँमा छ, तर यो अवस्थामा ले नयाँ अनुहार आए पनि आज 21 गते भन्दा पहिला हालत के हुन्छ कङ्ग्रेसको?
भयो भने त
त्यही भएर मैले एमाले स्टिल स्ट्रङ भनेको तपाईँको होइन,
तपाईँ स्ट्रङ भन्नुभयो, एमाले फाउन 21 गते पछाडि भित्तामा पुग्छ।
त्यो चाहिँ
प्रतिस्पर्धा रवि लामिछानेको नेपाली कङ्ग्रेस र
तपाईँ मिडियाहरूले र डिजिटल मिडियाहरूले यो क्याम्पेनिङ गरेको हो है। I don't know, मलाई के लाग्छ भने मिडियाहरू किन चाहिँ त्यति एग्रेसिभली बाहिर विरोध गरिरहेको छ म थाहा छैन, किन भन्दा जोसुकै विरुद्ध है, किनभने देशमा मिडियाकर्मीहरूको पनि हो नि त।
ओली विरुद्ध
आज देश कहाँ पुगिरहेको छ भने तपाईँहरूले हेरिराख्नु भएको छ नि तपाईँहरू। हामी योभन्दा अझ डरलाग्दो अवस्थामा हामी जाँदैछौँ, तपाईँको अर्को डरलाग्दो अवस्थामा हामी पुग्दैछौँ अब यो चुनावपछि।
अर्को ध्वंस हुन सक्छ।
हेर्नुहोस् तपाईँले है, let's save this nation. यहाँका बुद्धिजीवीहरू, यहाँका सञ्चारकर्मीहरू, यहाँका मजदुरहरू, यहाँका युवाहरू सब मिलेर चाहिँ देश बचाउनुपर्छ कि राजनीतिक दलहरू सबै मिलेर। तपाईँको हेर्नुहोस्, हामी यस्तो पोइन्टमा पुगेको छौँ नि, सेचुरेसन पोइन्टमा, देशै नरहने अवस्थामा छ हो सुनिलजी। तपाईँको हेर्नुहोस्, देश नरहने अवस्थामा पुगिरहेका छौँ हामी है।
देश रहँदैन।
अन्तर्राष्ट्रिय जगतको फुटबल मैदान हामी बनिरहेका छौँ तपाईँको, हामी एकदमै।
भनेपछि भू राजनीतिक सङ्कटमा छौँ हामी यतिखेर।